नमस्ते। हेर्दा हेर्दै नपत्याउरो ढङ्गले युरोप ठुलो उथलपुथलको बीचबाट गुज्रिन सुरु गरेको छ। त्यसो त ठुलो उतार चढावमा युरोप समग्र क्षेत्र छ, तर त्यहाँभित्र निकै ठुलो झन्नै झन्नै अपत्यारिलो चमत्कारिक जस्तै देखिने गरी उथलपुथल जर्मनीमा देखा परेको छ। दुईटा कोणबाट, एउटा आर्थिक कोणबाट जर्मनी डरलाग्दो सङ्कटमा फस्यो। अहिले पछिल्लो जो विवरण आइरहेका छन् पश्चिमाहरूका आर्थिक विश्लेषकहरू, शोधकर्ताहरूका जो रिपोर्ट आइरहेका छन्, त्यसले के भनिरहेको छ भन्छ भने जर्मनी आर्थिक गत्यावरोधमा फसिसकेको छ अथवा चाहिँ तपाईँको उसको अर्थतन्त्र अवरुद्ध भइसकेको छ, विकास अवरुद्ध भइसकेको छ। यो रिपोर्ट चाहिँ सार्वजनिक भएको छ, यो ब्लुमबर्गले निकालेको छ। र अर्को चाहिँ उतार चढाव कहाँ देखिन्छ योभन्दा चाहिँ चाखलाग्दो भन्छ भने जो ओलाफ स्कोल्ज छन् चान्सलर, उनको बोली र उनको सोचमा आकाश पाताल चाहिँ देखा परेको छ। 180 डिग्रीको फन्को उनमा देखा परेको छ। हिजो जुन चिजलाई उनले अडानका साथ बोल्ने गर्थे, आज त्यसका विरुद्धमा उनी बोलिरहेका छन्। सायद जर्मनीभित्र राजनीतिक रूपमा उनको जुन पतन सुरु भयो अथवा उनले जुन शक्तिलाई सबैभन्दा खतरा ठान्थे जर्मनीको, त्यो शक्तिको जुन तीव्रतामा उत्थान सुरु भयो, यो सबै डरको कारणले उनको सोचमा चाहिँ परिवर्तन आएको हुनुपर्छ। जस्तो आर्थिक रूपमा पनि जर्मनी सिद्धियो। एक जमाना युरोपको आर्थिक इन्जिन भनिन्थ्यो जर्मनीलाई। युक्रेन द्वन्द्वभन्दा अगाडि 3 वर्ष अगाडि पनि युरोपको मेरुदण्ड नै जर्मनी, युरोपको औद्योगिक उत्पादनको मेरुदण्ड जर्मनी थियो। त्यो जर्मनी अब आर्थिक विकास चाहिँ ठप्प भएर चाहिँ तपाईँको अड्डेको अवस्थामा पुग्यो र धेरै खस्कियो। रुसले उछिन्यो, धेरै देशले उछिने, यो 2-3 वर्षभित्र जर्मनीलाई उछिने र राजनीतिक सङ्कट पनि पैदा भयो। उनको आफ्नै सरकार पनि गिर्यो, विरोधीहरू जबरजस्त चाहिँ तपाईँको अगाडि बढे, उत्थान भयो र सोल्जको पार्टी सधैँको निम्ति अब उठ्न मुस्किल पर्ने गरी धराशायी हुने बाटोतिर गयो। यो सबै चिजले स्कोल्जको सोचमा परिवर्तन ल्याएको छ। म जर्मनीको दुरावस्था, त्यो जर्मनी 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 जस्तो हामीले पनि हाम्रो दिमागमा बनेको बिम्ब के हो भने युरोप भन्ने बित्तिकै हाम्रो दिमागमा सबभन्दा पहिले जर्मनी आउँछ, हैन। आर्थिक रूपले पनि साह्रै सम्पन्न वैभवशाली देश र राजनीतिक रूपमा पनि स्थिर देश भनेर बुझिन्थ्यो जर्मनी। सापेक्षता अन्त जो हलचल हुन्थ्यो जर्मनीमा त्यस्तो देखिँदैन थियो, एउटा स्थिरता थियो। त्यो जर्मनी आज छिन्नभिन्न भएको छ र बडो चाहिँ तपाईँको दुःखलाग्दो स्थिति जर्मनीको देखा परेको छ। म आएका केही विवरणहरू पहिले चाहिँ उतार चढाव, सोल्जमा आएको उतार चढावबाट म सुरु गर्छु। आरटीले 12 जनवरीमा लेखेको एउटा समाचार, Germany Scholz backs Putin Trump meeting. Putin र ट्रम्पको बिचमा जो युक्रेन मुद्दालाई लिएर छलफल गर्ने भन्ने जो पुटिनले सुरु गरे, यसलाई जर्मनीले समर्थन गर्छ भन्ने चाहिँ स्कोल्ज बोले। जबकि उनी कस्तो हुन् भन्छ भने युक्रेनको भूमि पूर्ण रूपमा छोडेर रुस नफर्किँदासम्म रुससँग कुनै पनि वार्ता हुन सक्दैन भन्ने कुरा गर्ने मान्छे हुन् उनी। उनले त्यो अडान राखेका थिए युरोपियन युनियनभित्र रुससँग वार्तै गर्नु हुँदैन र आजका दिनसम्म युरोपियन युनियनले वार्ता गरेको पनि छैन, किन ऊ पनि युद्ध चर्काउने बाटोमा थियो। यिनले चाहिँ 180 डिग्री फन्को मारेर पुटिन र ट्रम्पका बीचको वार्तालाई समर्थन गर्नुपर्छ भनी अभिव्यक्ति दिए 12 जनवरीमा। दोस्रो घटना, अब त्योभन्दा 2 दिन अगाडिको कुरा आरटीले छापेको थियो 10 जनवरीमा, Scholz blocking new Ukraine aid. युक्रेनलाई जर्मनीले दिने जो नयाँ सहयोग हो त्यसलाई उनले रोकिदिए। केही 2-3 अरब डलरको सहयोग छ जर्मनीबाट दिने भनेको। उनले के भने भन्छ भने हामीले युक्रेनलाई पर्याप्त सहयोग दिइसकेका छौँ, अब यो सहयोग दिइराख्न आवश्यक छैन, हामीले नदिएको होइन। उनले त्यो सहयोग रोकिदिए। त्यसैलाई लिएर त्यहाँ मन्त्रीमण्डलमा मारामार भयो र अब यिनै युक्रेनसँग सम्बन्धित मुद्दा र के आर्थिक सङ्कटकै मुद्दाका कारणले उनको सरकार अल्पमतमा पनि पर्यो।
केही पार्टीका मान्छेहरू चाहिँ सरकारबाट बाहिर निस्किए, उनको सरकार पनि गिर्यो। अब त्यसपछि 18 जनवरीको आरटीको समाचार, German FM's dispute with Scholz because becomes meme fuel. अनि त्यो युक्रेनलाई जो आर्थिक सहायता रोक्ने चाहिँ तपाईँको एखाले भिटो प्रयोग गर्ने उनले रोकिदिए। त्यसपछि जर्मन सरकारमा विवाद सुरु भयो र एफएम्स भनेको विदेश मन्त्री एकजना महिला छन्, उनीसँग ठुलो विवाद चाहिँ सोल्जको भयो। केही चित्रहरू आएका छन् हैन, उनी बैठक छोडेर बहिष्कार गरेर चाहिँ निस्कन थालेको, सोल्जले उनलाई रोक्न खोजिरहेका केही तस्बिरहरू पनि मिडियामा आएका छन्। अब ऊ एउटा राजनीतिक सङ्कटमा पनि फस्दै गइरहेको छ। अब त्यसपछि 18 जनवरीको आरटीकै समाचार, Germany Scholz hopes Ukraine conflict end in 2025। फेरि दोहोऱ्याए उनले 12 जनवरीको कुरा फेरि उनले दोहोऱ्याए, यो 2025 अथवा यो सालभित्र युक्रेन द्वन्द्व अन्त्य हुनेछ भन्ने मलाई आशा छ भन्ने कुरा उनले बोले। र यति कुरा यिनको पछि हटाइका कुरा मात्रै गरेँ मैले। स्कोल्ज कसरी पछि हटिरहेका छन् आफ्नो पहिलेका अडानबाट, किन उनले सायद धेरै समीक्षा गरे, यो मलाई उचितै लाग्छ, किन अमेरिकाले दोहन गर्यो, लुट्यो, अब नेटो छिन्नभिन्न हुँदैछ, ट्रम्प आए, अब ट्रम्प आयो भने यो चकनाचुरै हुँदै जाने हो, युरोपसँग सम्बन्ध बिग्रिने हो, युरोपियन युनियन एक ठिक्का छैन हैन, अब 10वटा देश 10तिर फर्किएका छन्। अब यो सबै चिजलाई हेरेर अब रुससँग चाहिँ ग्यास बन्द भएपछि जर्मनको अर्थतन्त्र चाहिँ धराशायी भयो हैन, औद्योगिक अर्थतन्त्र झन्डै डुबि नै सक्यो। यो सबै चिजलाई हेरेर सायद यिनी अडानमा मात्रै रहने भने एक त एक्लो पर्ने। अब त्यो अडानमा पनि कस्तो छ भन्छ भने कोही कसैलाई सहयोग गर्ने छैन, सबै फाइदा लिने मात्रै छन्। अब एउटा जर्मनीको निम्ति सोच्नुपर्छ, जर्मनीको निम्ति नसोच्ने हो भने अब हामी डुब्छौँ भन्ने एउटा निष्कर्षमा सोल्ज पुगेको देखिन्छ र जनमतले पनि डुबाउँछ, जनमतले पनि उनलाई तिरस्कार गर्छ भन्ने कुरा। र त्यसमा पनि चुनाव आउँदैछ 23 फरवरीमा। अब त्यो चुनावमा जो चाहिँ स्थिति बिग्रिसकेको छ उनको, त्यो थप बिग्रन नदिनको निम्ति पनि उनी चाहिँ पछाडि हट्नको निम्ति बाध्य भइरहेका छन्। अब योभन्दा अगाडि उनले सङ्केत दिएका थिए, जसरी बोलीमा उतार चढाव आइरहेको छ अहिले, योभन्दा अगाडि जस्तो युक्रेनमा युरोपियन युनियनको शान्ति सैनिक, युरोपका केही सेनाहरू युक्रेनमा तैनात गर्ने कुरा त्यहाँ छलफल उठाएको थियो फ्रान्सको अग्रसरतामा। त्यसमा जर्मनीले असहमति राखेर चाहिँ बोलेका थिए, स्कोल्ज आफै पनि बोलेका थिए यो सम्भव छैन, कम्तीमा पनि रुसको सहमति बेगर युरोपियन युनियनको शान्ति सेना युक्रेनमा तैनात गर्न सम्भव छैन, त्यो भनेको सिधै रुससँग भिड्ने हो हैन, त्यो रुसलाई चिढाउने। अब रुससँग सहमति नभएर के को त शान्ति सेना हुन्छ, त्यो रुससँग लड्ने कुरा हो, यो बाटोमा जर्मनी जान सक्दैन भन्ने कुरा उनले स्पष्ट रूपमा भनेका थिए। अब म अहिलेको आर्थिक सङ्कटका बारेमा जो केही विवरण आइरहेछन् म त्यहाँ जान्छु। जर्मनी कस्तो चाहिँ अप्ठ्यारो अवस्थामा फसिसकेको छ, मैले लिएको छु बङ्गलादेश पोस्टबाट, यो धेरै मिडियामा छ, बङ्गलादेश पोस्टबाट। त्यसले 15 जनवरीमा एउटा समाचार छाप्यो, German economy shrinks again amid political crisis. राजनीतिक सङ्कटका बिचमा जस्तो सोल्जको सरकार पतन भएपछि विशेष गरिकन र जर्मन सरकारभित्र फेरि अन्तर्विरोध पैदा भएपछि एउटा त त्यही राजनीतिक मतभेदले सरकार पतन भयो र जो सरकार छ त्यहीभित्र पनि अर्को सङ्कट आयो, युक्रेनलाई सहयोग गर्ने नगर्ने मुद्दामा। यसपछि जर्मनीको अर्थतन्त्र अझै बढी खुम्चिँदै गइरहेको छ भनी शीर्षक छ। त्यसले भन्छ गत वर्ष अर्थतन्त्रमा 0.2% ह्रास आयो 2024मा, 23को तुलनामा हैन 0.2% अझै कमी आयो। जर्मन निर्यात उद्योगमा कडा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आयो, उद्योगहरू प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्, विशेष गरेर चिनिया सामानसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। लागत अत्यन्तै उच्च छ, ऊर्जाको कमी, ऊर्जा लागत एकदमै उच्च छ, किन रुसबाट ग्यास आउन बन्द भयो। अब ऊर्जामा लागत बढेपछि सामानमा लागत बढ्छ नै, त्यसले गर्दाखेरि सामान महँगो हुँदै गए, जर्मनीले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सिर्जना हुँदै गयो, प्रतिस्पर्धा कमजोर हुँदै गयो। उच्च ब्याज दर छ र अनिश्चित आर्थिक दृष्टिकोण, जर्मनीको आर्थिक दृष्टिकोणको त्यो पनि थाहा छैन कसैलाई।
अब कर चाहिँ बढिरहेको छ, महँगी बढिरहेको छ, ऊर्जामा लागत बढिरहेको छ, सामान उत्पादनको मूल्य बढिरहेको छ, तर यसको कुनै ठोस समाधान कसैले पनि देख्दैन। त्यो भएर अर्थतन्त्र झन्झन सङ्कुचित हुँदै गएको छ, झन्झन कमजोर हुँदै गइरहेको छ। 2024 को अन्तिम त्रैमासिक अक्टोबर, नोभेम्बर, डिसेम्बर 2024 को यो 3 महिनामा 0.1% आर्थिक वृद्धि अझै खस्क्यो। 3 महिनामा 0.1% आर्थिक वृद्धि अझै खस्क्यो। स्कोल्ज सरकारको पतनपछि अर्थव्यवस्था झनै अनिश्चित दिशातिर अगाडि बढिरहेको छ। ट्रम्पको करवृद्धि धम्कीले झनै असर गरेको छ जर्मनी अर्थतन्त्रमा। उनले भनेका छन् युरोपियन सामानमा मैले धेरैमा सबैमा कर लगाउँछु भनिरहेका छन्। यसले झन् ठुलो असर गरेको छ। निर्यातमा भारी गिरावट आएको छ। जर्मन सामान निर्यातमा ठुलो कमी आएको छ। 2002 देखि 2003 पछि, सन् 2002 देखि 2003 पछि अर्थात् आजभन्दा 23 वर्ष अगाडिको कुरा आयो, त्यसपछि जर्मनी सबैभन्दा ठुलो आर्थिक सङ्कटमा छ यति बेला अहिले। यो झन्डै 21 वर्षपछिको सबैभन्दा ठुलो सङ्कट हो जर्मनीको निम्ति। समग्र युरोपको आर्थिक वृद्धि, टोटल युरोपको औसत आर्थिक वृद्धि 0.8% रहँदा जर्मनीको 0.1 मा झरेको छ यो अन्तिम त्रैमासिकमा। भनेपछि युरोपका अरू देशभन्दा पनि जर्मनी धेरै पछि गइसक्यो, आर्थिक वृद्धिमा धेरै पछि गइसक्यो। कहाँ 0.8 र 0.1 भनेपछि 0.7% अन्तर छ युरोपका समग्र देशहरूको तुलनामा। गत वर्ष युरोपको सबैभन्दा ठुलो जर्मन कार निर्यात कम्पनी वोक्सवैगनले 35,000 कर्मचारी कटौतीको घोषणा गरिसकेको छ। त्यो प्रतिस्पर्धा गर्न नसकेर बजार चाहिँ खुम्चिँदै गएपछि 35,000 कर्मचारी कटौती गरेको छ। उच्च लागत र चीनसँगको प्रतिस्पर्धाले यस्तो असर पारेको हो। कर्मचारी हटाउनु पर्यो, न प्रतिस्पर्धा गर्न सक्छ न चाहिँ तपाईँको उत्पादनमा चाहिँ तपाईँको लागत घटाउन सक्छ। अर्थव्यवस्था सुधारको प्रश्नमा कुरा नमिल्दा स्कोल्जको सरकार पतन भयो पहिले, र यो आर्थिक सङ्कट अहिले पनि जारी छ। आर्थिक सङ्कटले ल्याएको जो के अरे चाहिँ राजनीतिक सङ्कटले ल्याएको जो आर्थिक अनिश्चितता छ यो अहिलेसम्म जारी छ। कुनै पनि दृष्टिकोण कसैले दिन सकिरहेको अवस्था छैन। अब ब्लुमबर्गको 27 डिसेम्बर, यो चाहिँ एक महिना अगाडिको समाचार हो, 24को म भन्छु, Germany's slow motion economic disaster. सुस्त गति सुस्त देखिन्छ तर एकदमै विनाशकारी। जर्मनी अर्थतन्त्र स्लो मोसनमा छ, बिस्तारै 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 जसो दशमलवमा घट्दै आछ होइन, दशमलव 3बाट 2, 2बाट 1 होइन, ठुलो ह्वात्त ह्वात्त त देखिन्न, तर यति खतरनाक कि बिस्तारै ओह्रालो मात्रै छ, त्यो उँभो लाग्ने होइन, त्यो यो डरलाग्दो सिम्टम हो भन्छ ब्लुमबर्गले। यो जो स्लो मोसनको अथवा सुस्त गतिको जो ह्रास हो यो विनाशकारी हुन्छ। बरु चाहिँ जो ठुलो अङ्कमा हुन्छ नि आँकडामा, ह्वातह्वातै कहिले बढ्ने कहिले घट्ने, अब त्यो चाहिँ एउटा संयोगमा आधारित हुन्छ। तर जर्मनीले एउटा दिशा समातिसकेको छ, यसको ह्रास ह्वासवाटी घटेको पनि छैन तर निरन्तर घटिरहेको छ। भनेपछि जर्मनीको अर्थतन्त्र एउटा विनाशको बाटोमा अग्रसर भयो, त्यो प्रवृत्ति बोकेर गएको देखिन्छ। जर्मन अर्थव्यवस्थामा गत्यावरोध आइसकेको छ अथवा त्यो बन्द भइसकेको छ, आर्थिक वृद्धि बन्द भइसकेको छ, घरमा खर्च गर्न आवश्यक आय छैन मान्छेहरूको, किन आर्थिक वृद्धि रोक्यो, त्यसकारणले खर्च बढिरहेछ, खर्च गर्ने चाहिँ आम्दानी छैन, व्यवसायीहरूको भरोसा निकै कम भइसकेको छ हैन, सरकारप्रतिको भरोसा छैन। युको विकास इन्जिन भनिने जर्मनी अहिले बन्द अवस्थामा छ। आर्थिक सङ्कटले राजनीतिक सङ्कट जन्माएको छ। यो जब आर्थिक सङ्कट बढ्दै गयो त्यसपछि सत्ताधारी दलभित्र ठुलो विघटन सुरु भएको छ, विरोधहरू सुरु भएका छन्। अब आरटीको 18 जनवरीको अर्को समाचार, जर्मन बिजनेस लिडर्स व्यापारिक घरानाका नेताहरूको कुरा हो यो। Planning massive anti government strike जर्मनीमा यो 29 जनवरीका दिन, अब 7-8 दिनपछि जर्मनीमा भयानक विरोध प्रदर्शन हुँदैछ। कसको? व्यापारिक घराना कम्पनीहरूको। समाचार अनुसार यसमा 50वटा व्यापारिक सङ्गठनहरू सामेल छन् र त्यसमा चाहिँ 2 करोड सदस्यहरू आबद्ध छन्। 2 करोड सदस्य भएका अथवा कामदार भएका, कामदार मालिकसहित 2 करोड सदस्य भएका 50वटा जर्मन व्यापारिक घरानाहरू सङ्गठनहरूले 29 जनवरीका दिन लाखौँ मान्छे सडकमा निकाल्दैछन्। किन? आर्थिक रूपमा जर्मनी सिद्धियो र यसको विरोध गरेर सत्ताले जो चाहिँ जर्मनी अर्थतन्त्र चकनाचुर बनाइदियो, यसको विरोधमा भयानक प्रदर्शनको आयोजना गरिएको छ आर्थिक नीतिका विरुद्धमा। र यो उनीहरूले भन्छन् यो सङ्कट जर्मनीमा जो आयो बिल्कुलै नाटकीय छ, यो बिल्कुलै नाटकीय छ, अस्वाभाविक। किन जर्मनीमा यस्तो स्थिति नै थिएन, उनको भनाइ त्यो छ हैन। किन जर्मनीको अर्थतन्त्र यसरी खुम्चिनु पर्ने कुनै आन्तरिक कारणै छैन, यो त सबै अरूको कारणले भइरहेछ, उनको इसारा त्यहाँ छ। त्यसकारणले यो आर्थिक सङ्कट एकदमै नाटकीय छ। सङ्कटले तेस्रो वर्ष प्रयोग गर्दा सुधारको कुनै सङ्केत देखिन्न। युक्रेन द्वन्द्वपछिको कुरा गर्दैछन् उनीहरू। युक्रेन द्वन्द्वदेखि लगातार खस्न थालेको अर्थतन्त्र सुधार हुने कुनै छाँट छैन। अब उनले भनेका छन् व्यापारिक यिनी घरानाहरूले अब चुनावमा व्यवसायीहरूको हित गर्ने पार्टी छान्नुपर्छ, यस्तालाई अब भोट दिनु हुँदैन। अथवा सोल्जका मलाई लाग्छ यो प्रदर्शनले ठुलो असर गर्नेवाला छ। किन भन्छ भने यसको 20 दिनपछि, यो प्रदर्शनको झन्डै 20 दिनपछि जर्मनीमा चुनाव हुँदैछ, चान्सलर पदको चुनाव हुँदैछ, त्यसमा ठुलो असर गर्ने सम्भावना मैले चाहिँ देख्छु। अब यो हालत छ सोल्जको हालत। मैले सुरुमा भने नि, उनले जो बोली परिवर्तन गरेको र त्यसका पछाडिका व्यवस्था त मैले भने। अब विपक्षीहरूबाट कस्ता हमला भइरहेका छन् र त्यसले चाहिँ स्कोल्जलाई अब टेक्न सक्ने वातावरण चाहिँ रहेको देखिँदैन। एउटा त जस्तो एलन मस्कले बारम्बार हमला गरिरहेछन्, उनले स्कोल्जको नामै लिएर बारम्बार हमला गरिरहेका छन्, त्यसले ठुलो असर गरेको छ, एकदमै ठुलो असर गरेको छ। अब जो एक्स भन्ने जो च्यानल छ पहिलेको ट्विटर, त्यसमा पनि एउटा ठुलो अभियान छ अहिले। त्यसबाहेक एलन मस्कको हमला बाहेक जर्मनीभित्रैका केही कुराहरू हामी सुनौँ जसले चाहिँ जर्मनी अब चाहिँ ठ्याक्कै उल्टो दिशामा चाहिँ फट्को हानिसकेको छ भन्ने कुरा देखाउँछ। मैले भने एएफडी भन्ने पार्टी दोस्रो ठाउँमा छ अहिले जर्मनीमा, केही पनि नरहेको, युक्रेन द्वन्द्वभन्दा अगाडि नामो निशान नरहेको एएफडी भन्ने जो राष्ट्रवादी पार्टी हो, परम्परावादी, त्यो दोस्रो स्थानमा छ अहिले। चान्सलरको पद त्यसैले जित्ने सम्भावना देखाइरहेका छन्। उसका केही भनाइ, उसका र अरू विपक्षीका, जस्तो डिडब्लु भनी जर्मन मिडियाले 12 जनवरीमा लेख्यो, far right AfD party wants Germany to leave the EU, युबाट निस्कनु पर्छ भन्ने एएफडी पार्टीले माग गर्यो, बोल्यो भन्ने लेख्यो। अब यो भोलि सत्तामा जाने सम्भावना देखाइएको पार्टी हो एएफडी भन्ने, जसलाई एलन मस्कले समर्थन गरिरहेका छन् र जो रुससँग निकै नजिक छ र रुसमाथि जो प्रतिबन्ध लगाएको छ त्यसको सधैँ विरोध गर्दै आएको छ। यो पार्टीले इयुबाट निस्कनु पर्ने कुरो उठायो। यसको मतलब हो यो पार्टीले चान्सलर पद जित्यो भने जर्मनी इयुबाट निस्किँदैछ, यो चाहिँ निश्चित भयो एउटा। दोस्रो आरटीको 11 जनवरीको समाचार, Nord Stream pipeline should be relaunched, German chancellor candidate Alice Weidel. एएफडीको तर्फबाट चान्सलर पदका उम्मेद्वार एलिस वाइडेलले के भने, हामीले चुनाव जित्यौँ भने अथवा हामीले चुनाव जित्यौँ भने छैन, रुस र जर्मनीका बीचमा जो नर्ड स्ट्रिम भन्ने पाइपलाइन थियो प्राकृतिक ग्यासको, जसलाई अमेरिकनहरूको षड्यन्त्रमा ध्वस्त पारियो, यहाँहरूलाई थाहा छ, त्यसलाई फेरि सुरु गर्ने घोषणा उनले गरे। यसको मतलब हो अब अमेरिकाबाट धेरै टाढा गएर अथवा अमेरिकाको हिजोको रणनीतिबाट धेरै टाढा गएर जर्मनीले रुससँग चाहिँ फेरि नर्ड स्ट्रिम 2 ग्यास लाइन सुरु गर्दैछ, यिनले चुनाव जिते भने। अर्को 13 जनवरीको आरटीको समाचार, anti Russian sanctions killing German companies. रुस विरुद्धको जो प्रतिबन्ध हो त्यसले जर्मनका कम्पनीहरूलाई मारिरहेको छ। यो आरोप हो जर्मनीमै चान्सलरको उम्मेद्वार उठेका वामपन्थी प्रतिनिधि, मैले अगाडि भने नाम एएफडीका प्रतिनिधि हुन्, उनी पनि चान्सलर उम्मेद्वार र यिनी वामपन्थी उम्मेद्वार सहारा बागेक्नेच, यिनले के भन्छ भने रुसमाथि जो इयुले प्रतिबन्ध लगायो त्यसले जर्मनी कम्पनी मारिरहेको छ, रुस मरेको छैन। उनले भन्छन् प्रतिबन्धको नैतिकतासँग कुनै लिनु दिनु छैन, यो प्रतिबन्ध यहाँ नैतिकताको कुरा छन्, हामी चाहिँ न्यायको निम्ति नैतिकता निम्ति बिल्कुल वाहियात कुरा हो यो। त्यसको मानव अधिकारसँग कुनै सम्बन्ध छैन त्यो प्रतिबन्धको, यसको शान्तिसँग कुनै सम्बन्ध छैन। यो प्रतिबन्ध केवल अमेरिकी अर्थव्यवस्थालाई प्रोत्साहन गर्ने कार्यक्रम मात्रै हो। अमेरिकाले आफूलाई फाइदा हुनुको निम्ति, गराउनुको निम्ति युरोपियनहरूलाई रुसमाथि प्रतिबन्ध उक्सायो, युरोप मार्यो, उसले फाइदा लियो। जस्तो रुससँग ग्यास बन्द भएपछि मैले यहाँहरूलाई धेरै पटक भनेको छु, अमेरिकाले जो ग्यास दियो त्यो 4 गुणा महँगो मूल्यमा युरोपलाई बाध्य बनाइरहेको छ अहिले पनि। यिनले यही भनिरहेका छन्। यो अमेरिकनहरूको डिजाइन हो, आफूले लुट्ने र फाइदा उठाउने डिजाइन हो, होइन, हाम्रो चाहिँ हितको पक्षमा छैन। जुन प्रतिबन्ध अमेरिकन कम्पनीहरूका लागि घातक साबित भएको छ, यो हो जर्मनीको हालत। र मैले यो अलिकति जर्मनीको अवस्था विषयमा चर्चाको महत्त्व चाहिँ कहाँ देख्छु भन्छ भने, जर्मनी ढल्यो वा युरोपियन युनियनमा रहेन भने अब युरोपियन युनियनको कुनै मतलब छैन, होइन। एउटा फ्रान्स हो अलिकति बाँकी बचेको, आर्थिक रूपमा जर्मनीको हैसियत होइन फ्रान्सको, मिलिट्री रूपमा बलियो छ, आर्थिक रूपमा जर्मनीको हैसियत फ्रान्सको होइन, प्रभावको हिसाबले पनि जर्मनीको हैसियत चाहिँ फ्रान्सको होइन। र एउटा अहिलेसम्मको स्थिति हेर्दा जो विश्वसनीयता हुन्छ नि, अलिकति मान्छे रेकग्नाइज गर्ने भन्छ नि, जस्तो कुनै पनि सत्तालाई अलिकति विश्वास गर्न सकिने जो नैतिक धरातल हुन्छ, त्यो जर्मनी जतिको पनि फ्रान्सको होइन, पहिले पनि होइन। त्यसैले जर्मनी छैन भने अब इयु छैन, निष्कर्ष यति हो, बेलायत निस्किसकेको छ। अब बाँकी देशको कस्तो हालत छ भन्छ भने जस्तो इटलीको जो सत्ता छ त्यो इयुको विरोधी नै हो, यद्यपि त्यो माहौल नबन्ने उसले भन्न सकेका छैन अहिलेसम्म, तर जर्जिया मेलोनीको जो पार्टी सरकारमा छ ऊ इयु र नेटोबाट निस्किनुपर्छ भन्ने पार्टी हो र युरोपका धेरै देशमा यो लहर आइसकेको छ। र त्यो अन्तिम रूपमा व्यवहारमा कहाँ जान्छ भने जर्मनीमा एएफडीले जित्न साथ इयु पनि समाप्त भयो र मलाई लाग्छ नेटो पनि विघटनमा जान्छ। एउटा त ट्रम्पकै कारणले पनि त्यो सम्भावना देखिन्छ। सायद मलाई लाग्छ त्यो नेटोबाट अलग हुने सोच होला, जस्तो रक्षा खर्च उनले बढाउँदै बढाउँदै पोहोरसम्म चाहिँ जिडिपीको 2% भन्थे, अब उनी 5%मा आइसकेका छन्। नेटो सदस्य देशहरूले आफ्नो जिडिपी कुल गृहस्थ उत्पादन जो हुन्छ त्यसको 5% रकम नेटोमा हाल्नुपर्छ भन्ने जो भनेका छन्, जो असम्भव छ। त्यही 2% त सबैले सकिरहेका छैनन् अहिले, जम्मा 13वटाले 13-14वटाले मात्रै गरेका छन् 32वटा देशमा। भनेपछि 5% भयो भने त्यो सम्भव छैन। जर्मनीले सिधै विरोध गरेको छ, यो असम्भव छ र यो वाहियात हो, यो अनावश्यक चिज हो। तर अमेरिकनहरूले जो बढाइरहेछन् नि त्यसको कारण मैले के देख्छु भन्छ भने सायद नेटोबाट पन्छने उनको दायो हो। किन नेटोमा बस्यो भने दुनियाँभरिको युद्धको झमेलामा फस्नुपर्छ, होइन, नेटोको नामले फस्नुपर्छ। किन नेटोभित्रका देशहरू ठाउँ ठाउँ फसिरहेछन्, जस्तो युरोपियन युनियन फसिरहेछ, भोलि रुससँगै युद्ध होला अथवा अर्कोसँगै युद्ध होला। अब नेटो सदस्य देशको नाताले त अमेरिका त्यहाँ सामेल हुनु पर्यो। ट्रम्पहरू यसबाट पन्छन खोजिरहेको देखिन्छ, त्यस कारणले उनले त्यो बजेट बढाइरहेका छन्, जसलाई चाहिँ पालना गर्न सामर्थ्यमा युरोपको कुनै पनि देश छैन। जर्मनीले ठाडै इन्कार गरेको छ। यो सबै चिज हेर्दाखेरि दुई तिनवटा, एउटा चाहिँ जर्मनी धराशायी भयो। अब एएफडीले चुनाव जित्यो र अब त्यो ट्र्याकमा ल्यायो, जो बोलिरहेका छन् त्यो ल्यायो भने जर्मनी सङ्लिन पनि सक्छ, तर सङ्ल्यो भने पनि त्यो अब नेटो विरुद्धमा रहन्न, EU र नेटो विरुद्धमा अब रहँदैन। सङ्घ भने त्यहाँबाट अलग हुने, जो चाहिँ रुस विरोध चीन विरोधको नाममा जो नवोदारवादी कित्ता अथवा अमेरिकन कित्ताले जो प्रयोग गर्यो त्यसबाट बाहिर निस्क्यो भने जर्मनी उँभो लाग्न सक्छ हैन, त्यो सम्भावना मरेको छैन। तर अर्को बाटोबाट जर्मनी अब पार लाग्ने सम्भावना छैन, जर्मनी डुब्यो। अब आजसम्मको दिनमा जुन बाटोमा जर्मनी छ, एकछिन मानौँ कथम कदाचित स्कोल्जकै पार्टीले जित्यो, चान्सलर जित्यो भने जर्मनी अब चाहिँ तपाईँको डुब्यो। एउटा आर्थिक शक्तिको हैसियतबाट पनि ऊ डुब्छ। राजनीतिक हिसाबमा त ऊ धेरै कमजोर भइसकेको छ आन्तरिक रूपमा, तर आन्तरिक कमजोरीको कारणले र आर्थिक सङ्कटको कारणले उसको चाहिँ वैश्विक हैसियत पनि धेरै कमजोर बनाउँदै लगेको छ, धेरै खोक्रो चाहिँ बनाइदिएको छ। अब यो दुरावस्था उनको गलत नीतिको कारणले आयो। जस्तो साँच्चीकै भन्छ भने अमेरिकनहरूको स्वार्थको कारणले, किन EU अहिले पनि अमेरिकाको उपग्रह हो हैन, एउटा कालको औपनिवेशिक क्षेत्र हो त्यो हैन। धेरै ठुला कुराहरू छन्, यिनीहरू प्रजातन्त्रका कुरा गर्छन्, सार्वभौम सत्ता, स्वाभिमान हैन, आफ्नो जग, प्रजातन्त्र संसारका सबभन्दा उन्नत, बकवास धेरै गर्छन्। तर ठ्याक्कै अमेरिकाको एउटा भारादारी सभा जस्तै मात्र हो युरोप। अमेरिकाको भारादारी सभाभन्दा माथि त्यसको हैसियत छैन भन्ने कुरा गाजा युद्ध, ताइवान मुद्दा अथवा चाहिँ तपाईँको युक्रेन द्वन्द्व, सबै घटनाक्रमहरूमा अमेरिकाले जहाँ घिसारेको छ युरोपियन युनियन त्यहीँ घिसारिएको छ। त्यो हैसियतबाट बाहिर निस्कन नसकेको हुनाले युरोपको पतन सुरु भयो र यो पतन अन्त पनि छ, तर तीव्र कहाँ भयो भने जर्मनीमा, र बढी असर पनि गर्यो जर्मनीमा। किन ठुलो अर्थतन्त्र थियो, त्यसैले सबभन्दा बढी असर गर्यो जर्मनीमा, र त्यसमा पनि ऊर्जामा सबैभन्दा बढी निर्भर रुसप्रति जर्मनी नै थियो, त्यसकारणले सबभन्दा बढी असर गर्यो त्यहाँ र त्यो असर छिटो देखियो। यति मात्रै हो। अब यो घटनाक्रम अमेरिकाको चुनाव र यो जर्मनीमा जुन आवाजहरू आइरहेछन्, यिनी आवाजहरू र स्कोल्जको आफ्नै पनि धारणा जो बदलिएको छ, यसले जर्मनी अब चाहिँ हिजोको ठाउँमा सायद रहँदैन। जो सत्तामा आए पनि जर्मनी आत्मसमीक्षाको बाटोमा अब गयो। किन आत्मसमीक्षाको बाटोमा गइएन भने अब हामी चाहिँ डुब्छौँ भन्ने निष्कर्षमा उनीहरू पुगेको मैले देख्छु। यो दुष्परिणाम, गलत कर्मको, गलत दृष्टिकोणको दुष्परिणाम हो। अब त्यो कुरा उनले बुझे भने चाहिँ उनीहरू उँभो लाग्छन्, होइन भने जर्मनीको निम्ति अर्को बाटो छ जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।